होस्टलको रुमको चाबी दुईवटा थियो। एउटा मेरो हातमा हुन्थ्यो प्राय सधैँ। त्यसै दिन संयोगले कारणवश जुनले प्रकृतिलाई कम्पनीमा ल्याउन नसकेको दिन थियो। यसैलाई एउटा मौका बनाएर निस्केँ प्रकृतिलाई भेट्न। ऊ अलि चाँडै नै आएकी रहेछ। घुम्न जाने कुरा हामी बीच अघिल्लो रात नै भइसकेको थियो। मेरा साथीहरूसँग पनि यो कुरा गोप्य राख्नुपर्ने हुन्थ्यो र राखेको पनि थिएँ। कम्पनी नजिकैको एउटा ठाउँमा भेट्नको लागि प्रकृतिलाई बोलाएको थिएँ। कालो टी-सर्ट, कालो प्यान्ट, खुल्ला छाडेको सिल्की कपाल, हल्का मेकअप, ओठमा हल्का फिक्का पिङ्क कलरको लिपस्टिक, फुकेको छाती, गालाको डिम्पल अनि लहरै मिलेका दाँतको बायाँपट्टि एउटा दाँत हल्का बाहिर निस्किएको। मन्द मुस्कानसहित ओठको लाली तन्काउँदै हाँसको पोथी ढल्किए झैँ मैतिर आउँदा एकहोरो उसलाई हेरिरहेँ। नजिकै आएर उसले के भो भनेपछि बल्ल केही होइन भन्दै सपनाबाट बिउजिए झैँ भएँ। यताउता हेरेँ। मनमा डर थियो, कसैले देख्यो भने स्थिति जटिल बन्न सक्थ्यो। कसैले जुनलाई कुरा लगाइदियो भने त त्यसको परिणाम के हुन्थ्यो थाहा थिएन। त्यसैले मुटुको ढुकढुकी द्रुत गतिमा धड्किँदै थियो। उसलाई भने, म अघि लाग्छु, तिमी केही पछि आऊ। कसैलाई थाहा नहोस् कि हाम्रो गन्तव्य एउटै हो। प्रकृतिले पनि हुन्छ भनी इसाराले मेरो पछि पछि आऊ भन्दै मैले आफ्ना पाइलाहरू सधैँ आउने जाने पुरानो बाटोभन्दा छुट्टै गल्लीतिर मोडे। समीर लगायत अरू साथीहरूलाई भनेको थिएँ, आज बाहिर एउटा काम छ, म कम्पनी जाँदिनँ। समीर भन्दै थियो, अर्काको देश बिना कारण काममा नजाँदा समस्या हुन सक्छ, कि हिजो नै जानकारी गराएको भए हुन्थ्यो। जहाँ इच्छा त्यहाँ उपाय, परेको टर्ला। मैले सजिलै जवाफ दिएको थिएँ। उसले भन्दै थियो, नेपाल हो र उखान टुक्का जोड्नलाई? केही उपाय दिनभरिमा म सोचौँला, तँ ड्युटी जा भन्दै म होस्टलबाट बाहिरिएको थिएँ। अर्कै बाटोबाट रुममा पुग्दा सबै साथीहरू ड्युटी गइसकेका थिए। रुम नजिकै पुगेपछि मुटुको धड्कन आफ्नो वेगमा आफ्नै गतिमा आइसकेको थियो। पछाडि फर्केर हेरे, प्रकृति लम्किँदै थिए। दुवैजना रुममा छिरेपछि लामो सास तान्दै नजर जुदायौँ र मन्द मुस्कान छोड्यौँ। लामो सास छोड्दै उतिर हेरेँ। मौन थियो। केही भन्न खोजे चाहिँ, तर केही बोलिन। आफैले मुख फोरे, कुनै समस्या? हातमा रहेको रुमालले नाक र ओठको माथिल्लोपट्टि बगेको पसिना पुछ्दै बोली, नाइ, कुनै समस्या छैन। केही बेरपछि कोठाको चारैतिर नजर डुलाउँदै भने, साह्रै गर्मी भयो। मैले भने, चिसो पानी लिन्छौ? उसले टाउको तलमाथि गरेर भने, हुन्छ। फ्रिजबाट चिसो पानी निकालेर दिएँ। उसले आँखा जुधाउँदै भने, कतै बाहिर घुम्न जाउँ न ल। कता? कुन ठाउँ? तिमीलाई थाहा होला, मलाई त थाहा छैन। एकछिन सोचे झैँ गरेर भने, असाँच्चै एभरग्रिन पार्क छ नि, त्यहीँ जाउँ ल, म लैजान्छु। मैले पनि हुन्छ भने। घुम्न जाने कुरा बाहेक अन्य कुरामा ध्यानै गएको थिएन। रुममा दुईजना मात्र रहेको अवस्थामा पनि सोचे, हरेक कुराको समय आउनै पर्दो रहेछ। कम्पनीमा फुर्सद नहुँदा चाहिँ बन्नी छाडा भएर अनैतिक हरकत मनले खोजिरहन्थ्यो। तर आज प्रकृतिसँगै एउटै रुममा हुँदा पनि मनले बासनाको खोजी गरेन। हुन त मैले प्रकृतिको शरीरलाई प्रेम गरेको थिइनँ। केही बेरमा रुमबाट निस्क्यौँ हामी। राजधानी सहर क्वालालम्पुर नजिक रहेको एभरग्रिन पार्क साँच्चै हरियालीयुक्त रहेछ। विभिन्न प्रविधिहरू प्रयोग गरेर बनाइएको पानीको फोहरालाई हेर्दा आकाशबाट वर्षा भएझैँ लाग्थ्यो। रुखहरू पालुवा पलाएर निकै मनमोहक देखिएका थिए। पहिले परिवारसँग एक दुई पटक घुम्न आएको थिएँ। प्रकृतिले आफ्नो विगत सुनाए, जिस्काउँदै थपे, बोयफ्रेन्डसँग त होइन नि, मारिदिन्छु अनि भन्दै मेरो हातमा चिमोटे। मलाई पनि उसले चिमोट्दा निकै नौलो अनुभूति भयो, आफ्नोपनको आभास भयो। एभरग्रिन पार्कमा खासै मान्छेहरू थिएनन्। बिदाको दिन नपरेकाले पनि हुन सक्छ। फाटाफुट्ट मान्छेहरू, केही जोडीहरू मात्र थिए। सबै आफ्नै धुनमा व्यस्त, मायामा मस्त थिए। प्रकृति र म पनि एउटा फुलको बगान नजिकै रहेको एउटा रुखको फेदमा रहेको काठको मुढामा पानीको फोहरा हेर्दै बस्यौँ। मैले खल्तीबाट मोबाइल निकालेर समय हेरेँ। एभरग्रिन पार्क पुग्नको लागि हामी बसेको ठाउँ टामिङजयाबाट आधा घन्टा जति लाग्दो रहेछ। म योभन्दा पहिले आएको थिइनँ। म पहिलोपटक आएकोले होला वरिपरि नजर डुलाउन मन लाग्यो। चारैतिर नजर डुलाउन थाले। प्रकृति भने चुपचाप रहेर टाउको मेरो छातीमा राखी पल्टिरहेकी थिए। मनमनै भने, भगवान यो साथ कहिले नछुटाऊ है, तिमी पनि मेरो साथ नछुट्नु होला प्रकृति। प्रकृति बोली, तिमीले केही भन्यौ हो? मैले भने, मेरो मनको कुरा पनि सुन्दै रहेछौ त। मुखले त म बोलेको छैन, तर मनले केही बोलेको थिएँ। यो टाउको तिम्रो छातीमा राख्दा तिम्रो ढुकढुकीले बताइरहेछ। उसले सुनेझैँ गरेर भनी, हाम्रो साथ कहिले छुट्ने छैन। म केही नबोली उसकै अनुहारमा एकोहोरो हेरिरहेँ। उसले आफ्नो टाउको मेरो छातीमा पुरै बेहोस अवस्थामा भएझैँ छाडिदिएकी थिए। मैले उसको केस चलाइरहेको थिएँ। उसले आफ्नो अनुहार मैतिर फर्काएकी थिए। उसका लहरै मिलेका दाँतको बायाँपट्टि हल्का बाहिर आएको एउटा दाँत मलाई निकै मन पर्थ्यो। हेरिरहन मन लाग्थ्यो। आज मेरै काखमा थिए। धित मरुन्जेल हेरेँ। उसले आफ्नो हातको औँला मेरो ओठमा पुर्याए। मैले जिस्किएर औँला टोकिदिएँ। एक्कासी ऊ चिच्याई। अकस्मात केही ठुलै घटना घटेझैँ पार्कको वरपर रहेका सबैले हामीतिर हेरे। मैले हात उठाएर औँलाले सङ्केत गर्दै परतिरको केही दृश्य प्रकृतिलाई देखाउन थाले, सबैको ध्यान त्यतै जाओस् भनेर। त्यसपछि वरपरका सबै मानिसहरू आफ्नै कुरामा मस्त हुन थाले। मैले प्रकृतिको अनुहारमा हेरेँ। उसले मेरो छातीमा दुईटा हात बजार्दै भने, किन त्यति जोडले टोकेको मेरो औँला? मैले भने, मायाले नि, मायाले पनि टोक्छन् त, मायाले त चुम्नु पर्ने होइन र। उसले बच्चाले जसरी जिज्ञासा राखे, चुम्ने भए त तिम्रो औँला किन, ओठ नै चुम्थे नि। मैले जिस्काउँदै भने, मारिदिन्छु अनि। उसले लजाउँदै भने। उसको लजालुपनले मलाई साहस बढायो। मैले बिस्तारै उसको ओठमा चुम्बन गरेँ। ऊ राति राति भई यताउता नजर लगाएँ, कसैले देखिया छ कि भनेर, तर सबै आफ्नै तालमा भएकोले फेरि दोहोऱ्याएँ। उसले पनि मेरो निधारमा मिठो चुम्बन गरे। त्यसपछि हामी पूर्ववत अवस्थामा बस्यौँ। उसले ब्यागबाट पानीको बोतल निकालेर पानी पिए। मैले पनि पिएँ र पानीको बोतल ब्यागमै राखेँ। भोक लागिसकेको थियो। केही चिप्स र खानेकुरा किनेर ब्यागमा राखेको थिएँ। दुवै मिलेर खायौँ। जुठो खायो भने माया बढ्छ भन्छन् भन्दै कर गरेर जुठो खुवाएको थिएँ पहिले पहिले। अहिले त जुठोको मतलब थिएन। केही समय त्यहीँ बस्यौँ। समयले निटो काटिसकेको हुनाले त्यो ठाउँबाट अब छुट्नुपर्ने थियो। गाडी चढेर आफ्नो गन्तव्यतिर फर्क्यौँ। जुनले कम्पनी छुट्ने समयभन्दा 15 मिनेट अघि फोन गरेको थियो, केही बेरमा आउँछु भनेर। त्यसैले हामी 20 मिनेट अगाडि नै पुग्नुपर्ने थियो। अर्को कुरा, कम्पनीको मानिसहरूबाट पनि हाम्रो कुरा गुपचुप राख्नुपर्ने थियो। जोनलाई भनिदेलान् भन्ने डर थियो। हामी हतार हतार फर्क्यौँ। धन्न 20 मिनेट अगाडि नै कम्पनी नजिक पुग्यौँ। प्रकृतिलाई छोडेर म होस्टल फर्केँ। बिदाको दिन रुमबाट बाहिर पार्क नजिकै एक्लै घुमिरहेको थिएँ। एउटी खाइलाग्दी अधवैसी आइमाई आफ्नो घरको आँगनमा कुचो लगाइरहेको देखेँ। किन किन ध्यान त्यतै खिचियो। काम गर्दै पार्कमा रहेका एकुल मोटाघाटा अल्लारे केटाहरूतिर नजर फ्याँके। म त्यो दृश्य प्रत्यक्ष एकोहोरो हेरिरहेको थिएँ। खै बानी नै त्यस्तै थियो या पागल थिए। ती अल्लारे केटाहरूतिर हेर्दै लामो श्वास ताने अनि फतफताउन थाले। पुष्ट खाइलाग्दो शरीर भएको भए हरेक कुरामा कति मजा हुन्थ्यो होला। आफ्नो त केही न केहीका झुसे नामर्द। परपुरुषसँग छुट्टै रात बिताउन कुनै सम्भव हुँदैन, न त मेरो चरित्रले दिन्छ। वेश्या भन्लान्, चरित्रहीन भन्लान्, भन्न पनि भन्छन् नै। न मलाई कुनै दिन पूर्ण चासो दिन्छन्। खालि काम काम, कति व्यस्त हो। एक दुई रात मजाले स्वास्नीको लागि पनि समय छुट्याउनु नि। भनौँ भने कुरा भुइँमा खस्न नपाई चुपलाग भनिहाल्छन्। काम पनि गर्नुपर्छ, त्यो बुझेको छु। के के फतफताउँदै थिए त्यो अधवैसी आइमाई। राम्रोसँग सुनिन। मैले पनि खै कस्तो बेलामा त्यता नजर फ्याँक्दै कान ठाडो बनाउन पुगेछु। छ्या, सबै आइमाईहरू त यस्तै होलान्। कतै भोलि गएर प्रकृतिले पनि मलाई यस्तै त भन्दिन, सोचे। ऊ असन्तुष्ट भएको कुरामा अब सन्तुष्ट गर्नतर्फ लाग्नेछु। सानै भए नि पाठ सिकायो, जे होस् भन्दै सकारात्मक सोच राखेँ। आफ्नो शरीर आफैले हेरेँ। हट्टाकट्टा त छँदैछु। एक्लै थिएँ, हाँसेँ पनि। मजाले हाँसु, पागल भन्लान्। आफ्नो असन्तुष्टिपनलाई मनमा खेलाउँछन् कतिपय नारीहरू। मनको इच्छा मार्न चाहिँ हुँदैन। थाहा हुँदा हुँदै पनि विवशताले मर्न पुग्दछ। कतिपय सम्बन्धहरू यसरी नै चिसिएका हुन्छन्। मानसपटलमा कुरा खेलाउने यस्ता नारीहरू आफ्नो सीमा तोड्न विवश पनि हुन्छन् त कति आत्महत्याको चरम शिकार पनि बन्न पुग्छन्। कतिपय भने टप्प टिपेर खाइलाग्दो तन्नेरीसँग मेलोमेसो मिलाएर कुदिहाल्छन्। कारण समय किन दिन सकिँदैन र सकेको छैन, कमसेकम ती कुराहरूलाई बुझ्न जरुरी छ। सबै कुराहरूलाई समेट्दै जाँदा त्यो लक्ष्यमा पुग्नु अगाडि नै यात्राकालमा हराउन पुगिन्छ। ती आफन्तहरू नै बाधाको कारक तत्त्व बनेर आउँछन् प्राय। पचाउन सक्नुपर्छ, भलो नै चिताउँछन्। कुनै समय सफलता प्राप्त गरियो, त्यो सफलता त प्राप्त भयो, तर खुसीका खुसी बाँड्न तिनै आफन्तको अभाव खड्कन्छ र सफलताले अर्थ दिँदैन। रहर इच्छा त पुरा भयो, तर त्यो एक्लो खुसीले आफैलाई थप दोब्बर पीडा दिन्छ। दुनियाँको साथ र हौसला क्षणभरको हो, सधैँ अरूको खुसीमा डाहा गर्छ। मनमा के के कुरा खेलिरहेका थिए। खल्तीबाट चुरोट र लाइटर झिके। चुरोट सल्काएर धुवामा उडाउँदै केही पर बसे। चर्को राठिलो घाम लागेको हुनाले 3 पप तानेर चुरोट फाले अनि रुमतिर लम्के। ओछ्यानमा पल्टिएँ नुहाई धुवाई गरेर। तर आँखामा निन्द्रा नआउँदासम्म त्यही अधवैँसी आइमाईको अनुहार र उसका नबुझिने अस्पष्ट शब्दहरू मानसपटलमा आउन थाले। आँखा अघि तस्बिर र दिमागमा शब्द झन्झनाए। सोचे, सायद आजको सपना पनि यसै विशेष हुन्छ होला। टाउकुती लगाइरहेका थिए क्षण क्षणमा तिनै कुराहरूले।
भोलिपल्ट काममा पुगेँ। सदा झैँ प्रकृतिसँग हिराहिर भेटघाट गर्ने चाहना मनैभरि बोकेर। तर आज कामको चापाचाप भएकोले मसँग सेकेन्डको समय पनि फुर्सद नमिल्ने सङ्केत देखियो। प्रकृतिलाई हेर्न जानको लागि समयले साथ दिएन, तर पनि मनले नमान्दा अनेक बहानामा ऊ कहाँ पुगेकै हुन्थे पवन सरे। समीरले पनि रश्मिसँगको सम्बन्ध बिहानसम्म ठिक छ भनेर बताएको थियो। प्रकृतिलाई पनि थाहा थियो समीर र रश्मिको सम्बन्ध। त्यसैले मलाई भेट हुनासाथ रश्मिको खबर के छ भनेर सोधेकै हुन्थे। एउटा सानो पेपरमा प्रकृति आज लास्टै बिजी छु, मिस you honey लेखेर थोरै समयमा त्यहाँ पुग्दा फुत्त फालेर आएँ। स्याम्पूको केमिकल मिक्स गरेर स्याम्पू बनाउने काममा थिएँ म। प्रकृति त्यही स्याम्पू प्याकिङ गर्ने काममा थुप्रै साथीहरूसहित भित्रपट्टि गई। केमिकलहरू मिक्स गरेर स्याम्पू बनाउँदा बनाउँदै सबै कपडा, जिउ र थोप्रामा लागिसकेको थियो। त्यत्तिकैमा प्रकृति यतै केही भनुला चाहिँ गरेर आई। मैतिर आएको देखेर मैले पनि थकाइ भुल्दै मुसुक्क उतिर हेर्दै हाँसो छरेँ। ऊ आई, तर केही बोलिन। एउटा सानो चिट मतिर फ्याँकेर ओठ तन्काउँदै मुस्कान छरेर गई। हतार हतार खोलेर हेरेँ। लेखिएको थियो, miss you too honey, love you so much. तलपट्टि हटको चित्र बनाएकी रहेछ। त्यहाँ ओठको डाम पनि थियो। ओठमा लिपस्टिक लगाएकी थिए। त्यही लिपस्टिकको डाम स्पष्ट बसेको थियो कागजमा। त्यो पेपर आफ्नो पर्समा राखेँ, जहाँ उसको र मेरो फोटो थियो। लुकाएर राखेँ। राख्नु अघि त्यही लिपस्टिक सहितको ओठको डाममा। समीर रुँदैछ। हाम्रै कम्पनीमा काम गर्ने फिलिपिन्सको जिक्रीले मलाई भन्यो। मेरो ठाउँबाट केही पर स्टोरमा समीरको सरुवा भएको थियो। हातमा चक्कुले काटेर रगत पनि बगिरहेको छ, उसले थप्यो। त्यति सुनेपछि म आफ्नो काम छाडेर हतार हतार समीरले काम गर्ने ठाउँमा गएँ। धेरै नै गर्मी थियो। पसिनाले लुगा पनि भिजिसकेको थियो। एकसरो पानीमा भिजे झैँ। समीर भएको ठाउँमा पुग्न साथ ऊ रुँदै रश्मि रश्मि मात्र भनिरहेको आवाज सुने। नजिक गएर सोधेँ, के भो समीर, बोल्न यार, केही त बोल। उसको ध्यान मतिर छँदै थिएन। खालि सासै पछि शब्दै पछि रश्मि मात्र जपिरहेको थियो। उसको हात उठाएर समाउन खोजेँ। नाडीमा चक्कुले काटी I really love you Rashmi लेखेको रहेछ। हातबाट रगत बगिरहेको हुनाले पर्सबाट ह्यान्डस्प्ल्यान्ट टेप झिकेर टाँसिदिएँ। उसको रुवाई रोकिने सम्भावना देखिन। हात काटेको पीडा र रश्मिको मायाले ऊ पागल भइसकेको थियो। अनुहारका नसाहरू तन्किन थालेका थिए। चिटचिट पसिना बग्दै थिए। ओठ र मुख पनि मरुभूमि झैँ सुक्खा भइसकेको थियो। नजिकै पानीको बोतल थियो। पानी मुखमा छ्यापिदिएँ। अलिकति पानी मुखभित्र राखिदिएँ। मेरो गला पनि अवरुद्ध भइसकेको थियो उसको हालत देखेर। आँखाहरू रसाएका थिए। सोचेँ, यही त होला असल मित्रता भनेको। के कारणले यस्तो भयो भन्दै अनेक कुरा गरेँ, तैपनि ऊ चुपचाप थियो। भन्न यार, के भो, म छु तेरो लागि। धेरै पटक यसरी बोलेँ, तर पनि ऊ बोलेन। त्यसपछि रिसाए झैँ फलाकेँ, साले सात समुद्र पारी छस्, यहाँ मरिस् भने तेरो के अर्थ रहन्छ? न बोल्छस् न समस्या बताउँछस्, बुझ्नेसम्म त आफै बुझेको छु। किन जल्छस् अनि किन जलाउँछस्? यस्तो के के भन्दै थिएँ। ऊ रुँदै बोल्यो, म नेपाल जान्छु, मेरी रश्मि कहाँ छे? मैले सम्झाउँदै भने, नेपाल फर्किन्छस्? ठिक छ, म आफूले खर्च गरेर पठाउँछु, सकेको बेला तिर्लास्। त्यति माया गर्ने मान्छे छाडेर किन आएको थिइस् यो मरुभूमिमा? उसको रुवाईमा कमी हुँदै आयो।
पसिनाले निथ्रुक्क भइसकेको अनुहारमा एक बोतल पानी खनाइदिएँ। आँखा चिम्लेर मरे मरे रोएको मान्छे, तर ऊ एकदमै शक्तिहीन देखिएको थियो। समीरको रुवाई रोकिएपछि सोधेँ, के भो तँलाई? आज पो म छु तँसँग, भोलि एक्लै होलास्, विदेशको ठाउँ, कसले हेर्छ तँलाई? यति पनि बुझ्दैनस्? ऊ मधुर आवाजमा बोल्यो, के गरौँ, चाहेर होइन, समयले घरिघरि मलाई नै यसरी किन पछार्छ? मैले केही बुझ्न सकिरहेको छैन। मर्छु यार, म मर्छु। के गरौँ के गरौँ मात्र हुन्छ। हेर, समस्यासँग भाग्ने होइन, उपाय खोज। भागेर जहाँ जान्छस् समस्या तँभन्दा पहिले नै पुग्छ, बुझिस् कि नै? मैले भने, अनि के भयो आज? नाडी काटेछस्? कसको लागि काटेस्? रश्मिको लागि। छोटो जवाब दियो उसले। मैले भने, थुक्क साले बुद्धु, यहाँ हात काटेर छाती चिरेर उसको नाम लेखिस्, यसको के अर्थ? सक्छस् भने उसको अघि गएर गर, भित्र भित्र नमर, कसले बुझ्छ तेरो व्यथा? पीडा भुलाएर बाँच्न सिक यो ठाउँमा। पैसामा किनिएका छौँ हामी, यो परदेश, यो सहर, यो ठाउँ, कदम कदममा पैसाले मात्र चल्छ। ऊ ट्वाल्ल परेर मेरा कुरा सुनिरह्यो, केही बोलेन। मैले फेरि भने, छोड्दे यी सब कुरा, अनि आज चाहिँ के भयो तँलाई? उसले खुरुखुरु भन्न थाल्यो, खालि टेन्सन दिन्छे यार, यति माया गर्छु, उसकै लागि आज यहाँ यो हालतमा छु, बुझ्दै नबुझे झैँ गर्छे, उसकै अघि मरिदिन्छु अनि थाहा पाउँछे मैले जस्तै माया कसले दिँदो रहेछ। मैले भने, उसकै अघि मर्छस् भने नमर चाहिँ म भन्दिनँ, तर योग्य भएर मर। पल पल तडपाउनेछ तेरो मायाले रश्मिलाई। यहाँ छँदासम्म त सङ्घर्ष गर, बाँच, हार नखा। मेरो प्रेम तँलाई थाहा छँदैछ, प्रकृतिको, प्रकृतिसँगको। समीरले भन्यो, केयर गर, तेरो प्रेम झनै गाह्रो छ। डाक्टर योगीले भनेको त सुनेकै छस्, अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावले बर्बाद हुन्छन्। कुनै कारण चाहिँदो रहन्छ मन उड्नको लागि। हल्का ठ्यास्स ठुस्स भएपछि पीडाहरू आफसे आफ सुम्रँदा रहेछन्। उसको अवस्था केही ठिक भएको आभास पाएपछि म आफ्नो काममा फर्किएँ। म आफूमा पीडा छुपाएर उसलाई हँसाउन चाहन्थेँ। हरेक कुराको सीमा हुन्छ, त्यही सीमाभित्र बाँधिरहँदा बाध्यतावश सीमा नाग्नुपर्ने स्थिति हुँदो रहेछ। कम्पनीबाट छुट्टी हुने समय भइसकेको थियो। 10 मिनट अगाडि प्रकृतिलाई क्यान्टिनमा भेटेँ। छुट्ने बेलामा उसको निधारमा चुम्बन गरेँ। उसले पनि मेरो हात तान्दै हातमा चुम्बन गरे। त्यसपछि हामी छुट्टियौँ, भोलि भेट्ने क्षणको आशा राख्दै। भनिन्छ, सब थोक पाएर सुखी हुनुभन्दा सबै गुमाएर सुखी हुनु महानता हो। त्यसैले सबै थोक त्यागेर आफूले चाहेको लक्ष्य, गन्तव्य प्रकृतिलाई रोजेको थिएँ। मुटु माझमा उसलाई सजाएको थिएँ। होस्टलको रुममा पुगेपछि समीरको अनुहारमा हेरेँ। उसको अनुहारमा नैराश्यता छ, मलिनता छ, बादल लागे झैँ। पीडाका बिम्बहरू, रेखाहरू, नसाहरू यताउता दगुरिरहेछन्। उसले मैले उसको अनुहारमा हेरिरहेको थाहा पायो। पीडा, नैराश्यता लुकाउन खोज्दै रुन्ची हाँसो फ्याँक्यो मतिर। अनि के बोलौँ के बोलौँ जसो गरी मलाई प्रश्न गर्यो, किरण, त ठिक त छस् नि? मैले भने, बोल्ने कुरा केही पाइनस्? म त सधैँ ठिक छु नि, बरु तेरो हालत अझै पनि ठिक छैन, तेरो अनुहारले बताइरहेको छ। उसले भन्यो, अनुहारले पनि मान्छेको हालत बताउँछ त? मैले भने, अनुहार भनेको मान्छेको दर्पण हो। मनको खुसी, पीडा सबै अनुहारमा छर्लङ्ग देखिन्छ, तर हेर्ने क्षमता भने हुनुपर्छ। ऊ केही बोल्न सकेन। सायद मेरो कुराले उसलाई प्रभाव पारेको थियो। केही नबोली ऊ आफ्नो काममा लाग्यो। म पनि त्यहाँबाट उठेर बरन्डातिर लम्केँ। एउटा चुरोट सल्काएँ, बाहिरी नेपथ्यतिर नजर लगाउँदै।
पछिल्लो समयमा समीर मसँग खासै कुरा गर्न चाहँदैनथ्यो। सायद मैले उसलाई सम्झाएको मन पर्दैनथ्यो। मैले उसलाई हरेक पल सम्झाइरहेको हुन्थेँ। कहिले त मेरा शब्दहरू तीर जस्तै बन्थे, त्यसैले मुख धमिलो बनाउँदै फन्किएर जान्थ्यो कहिलेकाहीँ। तर म पटक पटक यस्तै कुराहरू गरिरहन्थेँ। त्यसैले पहिले पहिले जस्तो घरिघरि वादविवाद गर्न ऊ चाहन्नथ्यो। त्यो स्पष्ट बुझ्थेँ मैले। त्यसैले बोल्नु अघि, कुरा गर्नु अघि मेरो मुड कस्तो छ ऊ चियाएर बुझ्दथ्यो अनि रक्सी पिएको दिन अक्सर ठुला ठुला कुरा चर्को स्वरमा भुकिरहन्थ्यो। उसलाई थाहा थियो रक्सी पिएको बेला किरणले कुरा पचाउन सक्छ। कम्पनीले दिएको होस्टलको फ्ल्याटहरूमा छुट्टा छुट्टै म्यानेजर, फिलिपिन्स, बङ्गलादेश, श्रीलङ्का, चीन, इन्डोनेसिया आदि देशका मानिसहरू बसेका थिए। सबैभन्दा माथिल्लो तलामा हाम्रो रुम थियो। नेपालीहरू थियौँ, 7 जना थियौँ हामी। कति म्याद थपेर बस्दै थिए, केही कमाऊ र नेपालमा घर जग्गा किनौँ भनेर। कोही अझै ऋण तिरिसकेको छैन भनेर गुनासो गरिरहन्थे। त्यही कथाभित्रको पात्र म चाहिँ प्रेमको चक्करमा आफ्नै सुर्तालमा दिनहरू बिताइरहेको थिएँ। कन्ट्र्याक्ट सकेर एउटा साथी घर गयो। ऊ घर फर्किएपछि उसको रुममा म सिफ्ट भएँ। समीर भन्थ्यो, कति रुम मात्र सजाउँछस्, के गर्छस्? रातदिन रुम सजाउनमा लागेँ। लाग्थ्यो प्रेमले मलाई यसरी परिवर्तन गरायो। एउटा ल्यापटप र ल्यापटप टेबल एउटा कुनामा थियो। रुममा कलर 3 चोटि आफैले गरिसकेँ। पहिले सुरुमा आफ्नो चोइसको कलर लगाएँ, पहेँलो रङको। त्यसपछि आफ्नो फेभरेट कलर हरियो रङ रोगन गरेँ। तर साह्रै चित्त बुझेन। चित्त बुझेन भन्दा पनि प्रकृतिको फेभरेट कलर लगाउन इच्छा जाग्यो। त्यसपछि प्रकृतिलाई एसएमएस गर्नु पर्यो भन्ने सोच राखेँ। उसलाई रुममा कलर लगाउँछु भनेर भन्नको लागि होइन, फेभरेट कलर कुन हो सोध्न मात्र। एसएमएस गरेँ, hi honey, miss you, how are you? उसले पठाए, I am fine, and you? Miss you too dear. मैले अरू प्रसङ्ग नरहेकोले लेखिहालेँ, तिम्रो फेभरेट कलर कुन हो? उसले पठाए, किन? मैले लेखेँ, नै सोधेको मात्र। उसको एसएमएस आयो, पिङ्क। मैले एसएमएस गरेँ, ए ए पिङ्की। उताबाट रिप्लाई आयो, यति जिस्काउनको लागि मात्र? मैले लेखेँ, उसो भए मुटुमै रङ्ग्याउला नि त, रातो रगत हटाएर। उसले लेखे, हुन्छ त्यसो पो, ल ल सक्छौ भने हुन्छ नि त पागल। म अब त्यही रङको खोजीमा बाहिर जानु पर्यो भनेर निस्किएर प्रकृतिलाई अलि बिजी छु, बाई पिङ्की भनेर एसएमएस गरेँ। बाहिर गएर पहिले पहेँलो हरियो रङ ल्याएको ठाउँमा गएर पिङ्क कलर मागेँ। पसले पनि भन्दै थिए, अस्ति भर्खर कलर लगेको होइन र, कि यही फिल्डमा काम गर्नुहुन्छ? मलाई नि एकजना पेन्टरको आवश्यकता थियो। नसोधेको नभनेको भए नि हुने नि, सोधिहालेँ। हाँस्दै भने, होइन आफ्नै लागि हो। नसोधुन्, दङ्ग नपरुन् पनि किन? हप्ता दिन भएको छैन, 3 कलर आफ्नै रुममा। त्यहाँबाट कलर ल्याएपछि रात परिसकेको थियो। कुखुराको मासु, अरू सब्जी तरकारीहरूभन्दा पनि सस्तो पर्ने भएकोले प्राय त्यही कुखुराको मासु नै खाइन्थ्यो। खाना तयारी भइसकेको थियो। हप्ता हप्ता दिनमा होस्टलको रुममा रहेका सबैले पालै पालो पकाउने गर्दथ्यौँ। खाना खाइसकेपछि अब कसिएँ प्रकृतिको फेभरेट कलर लगाउन। समीर मैतिर हेरेर हाँस्दै भन्थ्यो, मलाई भन्थिस् नि आफै बौलाइस्, फ्याँक केटा फ्याँक, सबै पैसा फ्याँक, बौलाइस्। मैले भने, बाँकी छ। फेरि बोल्यो जिस्काउँदै, भोलि रातो हो मेरो फेभरेट कलर भन्ली अनि फेरि लाउँछस्? मैले भने, भन्छे भने, तर नभन्ले। चोखो प्रेमको सवालमा जे पनि गर्न सकिन्छ, जाबो पेन्टिङ। उसले भन्यो, बेर छैन। मैले भने, ल ल अब केटो तात्यो कलर लगाउन। सबै आफ्नै पारामा थिए। आफ्नो रुममा कलर लगाएँ।
प्रकृतिसँगको प्रेमपछि फेसबुक त्यति चलाएको थिइनँ। कुनै दिन 24 घण्टा फेसबुकमा झुन्डिने मान्छे। 2-3 दिन बिराई मात्र लगइन गर्थे। आज पनि फेसबुक हेर्न मन लाग्यो। टेबलमा रहेको ल्यापटप खोले। म्यासेज आएको रहेछ। त्यही पुष्पा नामको केटीको। अफलाइन म्यासेजमा ध्यान गयो। कहाँ छौ, कस्तो छौ, कुरा गर्न पनि खोज्दैनौ त, गल्ती भए सरी है। पात्तेको मान्छे। म्यासेज पढेर हाँसेँ। रिप्लाई दिन मनै लागेन। त्यसपछि अरू म्यासेजतिर गएँ। साथीहरूले अफलाइन म्यासेज छोडेका रहेछन्। सबैलाई रिप्लाई गरिदिएँ। अन्तमा मनै मानेन। त्यही पुष्पा नामकी केटीको म्यासेज बक्समा गएर लेखिदिएँ, रिसाएको छैन, अब त थुप्रै दिन भयो, अनुभव पनि लियो होला, त्यसैले सम्झ्यौ कि? ल ल, कुनै दिन कुरा गरौँला, बाई। एउटा स्ट्याटस अपलोड गर्ने सोच राखेँ, तर गर्ने चाहिँ के? कथा लेखौँ, कविता लेखौँ, गजल लेखौँ। प्राय पहिलेका दिनमा एउटा केही न केही खुराक सेयर गरेकै हुन्थेँ। कति सधैँ आफ्नो मात्र सेयर गरौँ। झट्टै याद आयो रामकृष्ण परमहंसको एउटा महावाणी, सुखलाई त्याग गरेपछि मात्र सुख प्राप्त हुन्छ, किनभने जति दुःख प्राप्त हुन्छ त्यो सबै सुखको अभिलाषा गर्दामा हुने हो। कपी पेस्ट लेखेर यो स्ट्याटस हालेपछि लगआउट गरिदिएँ।